ऋषि धमलाजी, हजुर काठमाडौँदेखि बारा जिल्ला आइपुग्नु भएको छ, हजुरलाई धेरै धन्यवाद छ। निर्मल पन्त लगायत विभिन्न काण्डहरू हाम्रो नेपालमा लुकाइराखेको छ र हाम्रो गरिमा चौधरीको नानीको बारेमा हजुरले के भन्न चाहनुहुन्छ?
होइन, हाम्रो देशमा बलात्कारीलाई कडा से कडा कारबाही कहिले पनि भएको छैन।
छैन।
विगतमा पनि अब वर्तमान सरकारले, बालेन शाहको नेतृत्व सरकारले, दुईटैमा त्यो सरकारले संविधान संशोधन गरेर भए पनि संविधानमा बलात्कारीलाई फाँसी।
साँच्चै नै हत्यारालाई अब फाँसीको सजाय दिनुपर्छ। अब कुनै पनि यो राजनीतिक खेल खेल्नु हुँदैन है यो विषयमा। जुन गरिमा चौधरीको बलात्कारपछि हत्या भएको छ र यसलाई साँच्चै नै फाँसी दिनुपर्छ।
कङ्ग्रेसको कुरा नगरौँ। यो बेलामा सबै नागरिक रोएका छन्। गरिमा चौधरीको छ नि, जसरी बलात्कारपछि एउटा नानी छोरी, हामी सबैको भन्छु म त, किन भन्दाखेरि जसलाई केही थाहै थिएन तर बलात्कार गरेर हत्या गरियो, दिवस हत्या गरिरहेको छ क्या। त्यो पीडा कसलाई छैन भन्नुहोस् त। म त सबैलाई भन्न चाहन्छु, राज्यलाई भन्न चाहन्छु, सरकारलाई भन्न चाहन्छु, गृहमन्त्री सुदन गुरुङलाई भन्न चाहन्छु, यहाँ आउनुहोस् र पीडितलाई न्याय दिनुहोस्।
हजुर, पीडितलाई न्याय दिनुपर्छ भने हाम्रो पनि धरना छ। पीडितलाई न्याय हुनु पर्यो, किनभने जुन दोषी छ त्यसलाई कारबाही हुनु पर्यो। तर एउटा कुरा के छ भने हजुर, उहाँहरूको भनाइ पनि छ, संविधानलाई संशोधन गर्नु पर्यो। तर एउटा चाहिँ के कुरा आइरहेको छ भने तपाईँ चाहिँ राजनीतिक क्षेत्रमा जुडेर सांसदको बेला तपाईँ त्यति बेला रौतहटमा जानुभएको थियो र केही व्यक्तिहरूलाई आश्वासन दिनुभएको थियो, उहाँहरूको अहिले अवस्था कस्तो छ तपाईँलाई थाहा होला के हजुर?
होइन, म त्यतातिर कुरा अहिले गर्न चाहन्छु।
हामी यतिखेर बारा जिल्लाको जितपुर सिमरा उपमहानगरपालिका एकको दृश्य देखाइरहेको छौँ, जुन हाम्रो गरिमा चौधरीको बलात्कारपछि हत्या भइरहेको छ र यो दोषीलाई फाँसी दिनुपर्छ। र यहाँ चाहिँ बारा जिल्लामा 3-4 दिन भइसक्यो गाडी पनि जाम छन् र जुन अहिले नेपालभरि जाने गाडीहरू सबै यतै जाम छन्, देख्न सक्नुहुन्छ बारा जिल्लाको दृश्य हो। र हामी अहिले यो जुन एक नम्बरको दृश्य देखाइरहेको छौँ, अहिले हामी चाहिँ बारा जिल्लामा छौँ, देख्न सक्नुहुन्छ बारा जिल्लाको दृश्य।
यहाँ आज ऋषि धमला आइसक्नु भएको छ, तर हाम्रो सरकारको पक्षबाट कोही पनि आउनु भएको छैन। न गृहमन्त्री, न प्रधानमन्त्री, न कुनै पनि सांसदहरू यहाँ यस स्थानमा कोही पनि आउनु भएको छैन अहिलेसम्म।
अब हेरौँ न म्याम, म कसैलाई बोल्यो भने तितो लाग्न सक्छ, तर न्याय दिलाउनको लागि हामी पनि आएको हो नि त, होइन? हामी पनि आएको, हामी आफ्नो ठाउँबाट आवाज उठाइरहेका छौँ। योबाट चाहिँ कसैले चाहिँ राजनीतिक चाहिँ प्रतिशोध नगरेर राजनीतिक फाइदा चाहिँ नउठाओ, मेरो यही धारणा हो। अहिलेसम्म यस्तो मुद्दामा राजनीतिक फाइदा उठाएर मात्र आफ्नो चाहिँ मुद्दा अहिले दबिएको छ, त्यो मेरो धारणा हो म्याम।
सरकारमा कानुन संशोधनको लागि लानु पर्यो।
मेरो पनि मुटु दुखाएको छ,
पीडा छ। बलात्कार गरेर हत्या गरियो, त्यो नरपिशाच अपराधी हो, त्यसलाई अब कारबाहीले पुग्दैन, जनताको भनाइ छ, त्यसलाई जेल सजायले पुग्दैन। अब सरकारले, वर्तमान सरकारले, शक्तिशाली सरकारले, बालेन शाहको नेतृत्व सरकारले, दुईटै मतको सरकारले संविधान संशोधन गर्ने, यो कानुन संशोधन गर्ने, बलात्कारीलाई
एउटा कुरा है, लुटको कि सुसाइड किन ढुङ्गालाई कि मार्नुपर्छ कि लुटको साना लाएर हात खुट्टा काटेर लुटको साना लाएर वकिल गर्नुपर्छ। यो हामीलाई जाने।
यो पुलिसहरू म गरे नि।